उत्पत्तिको पुस्तक 41 अध्याय 52 पद। अर्काको नाउँ तिनले एफ्राइम राखे र तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ। यदि परमेश्वरलाई कुनै व्यक्तिलाई माथि उच्चमा उठाउन इच्छा चाहना भयो भने त्यहाँ जे जस्तो सुकै कठिनाई या बाधा अवरोधहरू आए तापनि परमेश्वरका इच्छाहरूलाई कसैले पनि रोक्न सक्ने छैनन्। त्यहाँ परमेश्वरका इच्छाहरू नै पूरा हुनेछन्। योसेफको जीवनको इतिहास र घटनाक्रमहरूले हामीहरूलाई यही कुरा बताउँदछ। हरेक अप्ठ्यारो अवस्था अनि कठिनाइका समयहरू योसेफलाई माथि चढाउने वा उच्चमा उठाउने खुट्किला या भर्याङ बने। यदि हामीहरूका योजना अनुसार हामीहरूको जीवनलाई चलाइरहेका छौँ भने त्यहाँ चाहे परमेश्वरको इच्छा नै भएको छ भने पनि उहाँका इच्छा र योजनाहरूलाई हामीहरूले बुझ्न सक्ने छैनौँ। तर जहाँ हामीहरू पूर्ण रूपमा हारेका या पराजित भएका छौँ, ठिक त्यही ठाउँबाट जिताउनु भएर विजयी बनाउनु भएपछि मात्र हामीहरूले थाहा पाउनेछौँ कि यो विजयी अनि सबै आश्चर्यमय काम गर्नुहुने त परमेश्वर नै हुनुहुँदो रहेछ भन्ने कुरा हामीहरूले बुझ्नेछौँ। सायद योसेफको जीवन एउटा दास, नोकर या कैदीको रूपमा समाप्त हुन सक्थ्यो। योसेफले आफ्नो सम्पूर्ण शक्ति अनि सामर्थ्य लगाएर पनि त्यस कठिन अवस्थाबाट बाहिर निस्कन वा छुटकारा पाउन सक्दैनथे होला, यदि उनले आफ्नो जीवनको योजना र नियन्त्रण आफैले गर्दथे भने। तर योसेफको सम्पूर्ण जीवन परमेश्वरको नियन्त्रणमा थियो। परमेश्वरको नियन्त्रणमा रहेको योसेफको जीवन अब उनको इच्छा र आशाहरूभन्दा बाहिर अनि माथि हुन पुग्यो। ख्याति र प्रशस्तताले योसेफलाई खोज्दै आयो। एक्लै रहेर आफ्नो जीवन बिताउन नसक्ने अवस्थामा पुगेको योसेफलाई त्यही ठाउँमा परमेश्वरले उनको आफ्नो परिवारसहित एकसाथ राख्नुभयो। उनका पिता याकुबका सम्पूर्ण सन्तानहरूलाई परमेश्वरले योसेफ कहाँ ल्याउनु भएर सुरक्षित साथ राख्नुभयो। हामीहरूको परमेश्वर हाम्रा आशाहरूभन्दा अझ धेरै माथिको उचाइमा पुर्याउनु हुने हुनुहुन्छ। परमेश्वरको अगाडि सत्यतामा आफ्नो जीवन व्यतीत गर्नेहरूलाई उहाँले आशिष दिनुहुनेछ। परमेश्वरले जब लक्ष्य र प्रशस्ततातर्फ लिएर जानुभएको हुन्छ, तब हामीले आफैमा घमण्ड र अहङ्कार नगरौँ, तर केवल परमेश्वरको महिमा गरौँ। कठिन र अप्ठ्यारो समय परिस्थितिमा साथमा रहेर प्रशस्तताको आशिष दिन योग्य केवल हामीहरूका एकमात्र जीवित परमेश्वर नै हुनुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।